अराजकताले ठाउँ पाउँदैन प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा अहिलेको अराजकताले ठाउँ पाउने वा सत्ता समीकरण यताउता हुने कुनै सम्भावना नरहेको बताएका छन्। उनले कम्तीमा आफू प्रधानमन्त्री र एमालेको अध्यक्ष हुँदासम्म चर्चामा ल्याइए जस्तो नेपाल, बङ्गलादेश वा श्रीलङ्का जस्तो घटना हुने स्थिति नहुने उल्लेख गरेका छन्। नेपाल समाजवादी पार्टीले शान्ति प्रक्रियाका काम टुङ्ग्याउने सम्बन्धमा शुक्रबार दिएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले अहिले मुलुकमा भइरहेको हल्ला र चर्चाको विषयमा टिप्पणी गरेका हुन्। जनताले उहिले फाल्नुपर्ने राजतन्त्र आफ्नो रगतसँग साटेर बल्ल फालेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यो व्यवस्थालाई सबल तुल्याएर जनताको विकास, समृद्धि र स्थायित्व चाहना पूरा गर्नु छ। त्यसकारण अहिले कुनै अराजकताले ठाउँ पाउने वा सत्ता समीकरण यताउता हुने सम्भावना छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले भने, कम्तीमा म प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष रहन्जेल अहिले चर्चामा ल्याइए जस्तो नेपाल, बङ्गलादेश वा श्रीलङ्का भएका जस्ता घटना हुने स्थिति हुँदैन। मेरो अबको 22 महिने कार्यकालभित्र सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा लाने गरी काम गरिन्छ। प्रधानमन्त्री ओलीले नेपाली जनतालाई जातीय आधारमा विभाजित गरेर र सामाजिक रूपमा ईर्ष्या दोष फैलाएर राष्ट्रिय एकतालाई कमजोर पार्ने प्रयास सफल नहुने उल्लेख गरेको उनको सचिवालयद्वारा जारी प्रेस नोटमा छ। सर्वोच्चको फैसलामा पुनरावेदन दिनुपर्नेमा महानगर प्रमुखले सूचना निकालेर आतंकित बनाए काङ्ग्रेस। खोला किनारबाट दायाँ बायाँ थप 20-20 मिटर छाडे पशुपतिनाथदेखि बस्तीहरू जोखिम र लोप हुन्छन्। नेपाली काङ्ग्रेस काठमाडौँ महानगरपालिका कार्य समितिले खोलाको दायाँ बायाँ थप मिटर छाडेर मात्र संरचना बनाउन पाउने गरी सर्वोच्च अदालतले दिएको आदेशले पशुपतिनाथदेखिका बस्तीहरू जोखिममा पर्ने बताएको छ। बागमती, विष्णुमती, धोबी खोला, मनोहरा, टुकुचा लगायतका नदी खोलाहरूको किनाराबाट दायाँ बायाँ 20 मिटर छाडेर मात्र निर्माण गर्न सकिने भन्दै नेपाल सरकार मन्त्री परिषद 2065 8(1) को प्रावधानलाई थपेर 20 मिटर मापदण्डसहित पालना गर्नुपर्ने पनि सर्वोच्चले 2081 4/24 मा काठमाडौँ महानगरपालिका लगायतलाई उत्प्रेषणयुक्त जारी गरेको थियो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका नदीनालाको किनारमा पशुपतिनाथ, गिरेश्वरी, टेकु, पचलीघाट, शोभा भगवती लगायतका शक्तिपीठहरू, घाटहरू, मन्दिरहरू र परापूर्वकालदेखि बसोबास हुँदै आएका पुराना बस्तीहरू पर्दछन्। यस्तो निर्णयले स्थानीय बासिन्दाहरूको पुराना बस्ती, वासस्थान र धार्मिक सांस्कृतिक सम्पदाको अस्तित्व जोखिममा पर्ने, कालान्तरमा लोप हुने सम्मको अवस्था सिर्जना भएको नेपाली काङ्ग्रेस काठमाडौँ महानगर समितिले महसुस गरेको छ। महानगर सभापति नीलकाजी शाक्य र सिर्जना सिंहले संयुक्त रूपमा शुक्रबार निकालेको विज्ञप्तिमा भनिएको छ। नेपालको संविधान 2072 ले नागरिकको सम्पत्ति संरक्षण गर्ने र आवास स्थानको मौलिक हकलाई सुरक्षित गर्ने व्यवस्था गरेको सन्दर्भमा हालको सर्वोच्च अदालतको फैसलाले महानगरवासीको आर्थिक, भौतिक, सांस्कृतिक र सामाजिक जनजीवनमा त्रास उत्पन्न गरेको पनि उक्त विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ महानगरवासीको हक हितमा समर्पित रहनुपर्ने, नगरवासीहरूको पक्षमा कार्य गर्नुपर्ने काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि प्रमुख हालसम्मको गतिविधि र निर्णयले नगरवासीको पक्षमा काम नगरेको स्पष्ट हुन्छ, काङ्ग्रेस महानगरपालिकाको समितिले भनेको छ। कानुन बमोजिम नगरवासीहरूको हितका लागि फैसलाको पुनरावेदन गरी सम्पत्ति र वासस्थानको संविधानप्रद हकप्रति ध्यान दिनुपर्नेमा कार्यपालिकाको बैठक वा कार्यपालिका सदस्यसँग छलफल गरे समेत नगरी काठमाडौँ महानगरपालिका प्रमुखले एकल निर्णयबाट 2081 4/30 गते पत्रिकामा सूचना निकाल्दा त्यसले महानगरपालिकावासीलाई आतंकित बनाएको काङ्ग्रेसको भनाइ छ। महानगर नगर प्रमुख बालेन शाहको नेतृत्वमा गरिएको कामहरूले नागरिकहरूको हित र आवश्यकतालाई प्राथमिकता नदिएको भन्दै काङ्ग्रेस महानगरपालिकाको समितिले हकहितको संरक्षणका लागि स्थानीय प्रदेश र सङ्घीय सरकारलाई ज्ञापन पत्र बुझाउने निर्णय पनि गरेको छ।